धाराको बारेमा केही हल्का।
यो चाहिँ अब हाम्रो गाउँघरमा के छ भन्दाखेरि अब बिहा कार्यमा हुँदाखेरि एउटा पाइपले धेरै मान्छेमा एकदम गाह्रो हुन्छ। अनि यति बनाएपछि यो एउटाबाट पाइप आएको छ, तपाईँ तिनवटा पाइप देख्नुहुन्छ तपाईँहरू। त्यो चाहिँ सबै पछि अब खाना खाने बेलामा कोही हात धुने, कोही पानी खाने अवस्था हुन्छ। अनि सबैजना मान्छेहरूलाई चाहिँ कम्तीमा तिनवटा धाराले मान्छेलाई 3 घन्टा कुर्नु पर्थ्यो भने 1 घन्टामा काम हुने भयो होइन। 3 मिनट कुर्नु पर्थ्यो भनेदेखि तपाईँको 1 मिनटमै तपाईँहरू सबैले अब कोही मान्छे त्यतिर बस्छन् होइन, कोही मान्छे यहाँ आउँछन्, कोही यताबाट भिड्ने भएपछि सबैलाई एकै चोटि होइन त्यो वेटिङमा नबसिकन छिटो सुविधा चाहिँ पुग्ने भयो भनेर चाहिँ यो जस भाइहरूको गाउँको भाइहरूको एउटा यो टेक्नोलोजी भनौँ न, यो ग्रामीण टेक्नोलोजी होइन, ग्रामीण प्रविधि यो एकदमै यो यहाँको गाउँको यो बिहे कार्यमा चाहिँ एकदमै यो उपयोगी छ भन्ने लाग्छ। र तपाईँहरूले पनि यो तपाईँहरू सिक्न सक्नुहुन्छ। तपाईँहरू जहाँबाट हुनुहुन्छ, तपाईँहरू गाउँघरमा हुनुहुन्छ भनेदेखि यो तपाईँहरू देख्न सक्नुहुन्छ यो फर्सी हो। यहाँ एकदम लोकल चिजहरूलाई, स्थानीय चिजहरूलाई नै प्रयोग गरेर यो फर्सी तपाईँ देख्न सक्नुहुन्छ। यसलाई फर्सी भन्छौँ हामी। खास चाहिँ यो तपाईँको हामी चाहिँ खास गरी यो बङ्गुरहरूलाई वस्तुहरूलाई दिन्छौँ र अहिले चाहिँ पानी हामीले एकछिन मारेको छौँ। अनि यो तपाईँ देख्न सक्नुहुन्छ यो चोयाहरूबाट बनेको र यो पनि तपाईँको बाँसकै सानो यो चोया निकालोबाट बनाएको हो। यो तिम्रो धारा पनि हामीले त्यस्तो हामीले महँगो चिज हामीले केही युज गरेको छैनौँ, हामीले एकदमै लोकल चिजहरूलाई प्रयोग गरेर बनाएको छौँ। र अहिले भरे तपाईँहरूले भरे देख्न सक्नुहुन्छ यो कसरी बिजी हुन्छ भन्ने चिज चाहिँ। र यता चाहिँ हाम्रो किचन विभागमा अहिले काम भइरहेको छ। अहिले हाम्रो पछि हामी गाउँघरकोमा चाहिँ क्याटरिङको व्यवस्था हुँदैन, पार्टी प्यालेसको व्यवस्था हुँदैन, हामी नै लोकल चिजहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ विनोद दाइले चाहिँ चित्र पारिरहनु भएको छ।
अर्को पाइप यो तपाईँको पाइप ल्याउ क्या, तपाईँहरूको त घुरेनको लिएको भरे लानु।